समितिमा रहेर अगुवा गर्ने हाम्रो सीता दिदी हुनुहुन्छ, उहाँले नेतृत्व गर्दा हामी अधिवेशनमा जानु पर्थ्यो, अधिवेशन भएन, अधिवेशनको बाटो खुल्ला हुनु पर्थ्यो, यसरी सार्न हुँदैन थियो, विभिन्न किसिमको माध्यमहरू त्यहाँ थियो, त्यो हामीले पुरा गर्न सकेन। एउटा महिला समाज भनेर खोलिएर जानुभयो, अहिले अर्को स्थापना गर्दैछ। अब भन्नुहोस्, अझ एनआरएनको अध्यक्ष यहीँ हुनुहुन्छ, यहाँ हाम्रो पर्यटक यहीँ हुनुहुन्छ, आइसिजीहरू सबै साथीहरू यहीँ हुनुहुन्छ। यहाँ नभएको मान्छे को त? त्यही फुटेर जाने साथीहरू त हुनुहुन्न नि, यहाँ मैले देख्दैछु उहाँहरू त हुनुहुन्न नि। उहाँहरूलाई यहाँ आउनुको लागि कसले छोप्यो? उहाँहरू यहाँ किन आउनु भएन? समाज विखण्डन किन गर्नुभयो? एउटा राजनीतिक चेतना भएको राजनीतिक सिंह देशलाई परिवर्तन गर्ने एउटा राजनीतिक पार्टीका साथीहरूले समाजलाई विखण्डनतिर लगेर महिलालाई नै विखण्डन गरेर अब त्यसको मार आदिवासी जनजातिभित्र पनि पार्दैछ भन्ने मैले सुनिरहेको छु। तर समग्र साथीहरूले यस्तो विखण्डनतिर नजाउँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसैले हामी सबै पोर्चुगलमा रहेका लगभग हामी 20,000 नेपाली होला, 20,000 नेपालीहरूलाई एकबद्ध गरेर लान सक्ने नारीको हामीलाई आवश्यकता हो, महिलाको हामीलाई आवश्यकता हो, पुरुषको हामीलाई आवश्यकता हो। त्यो अवस्थामा अब केही महिनापछि हामी एनआरको पनि अधिवेशन आउँदैछन्। यो विखण्डनको कारण प्रत्येक घरमा पनि विखण्डन हुनसक्छ, प्रत्येक संस्थामा विखण्डन हुनसक्छ, प्रत्येक जातीय क्षेत्रीय राजनीतिक अवस्था ठाउँमा विखण्डन हुनसक्छ। यो सिर्जना हामीले भोग्नको निमित्त हामीले के के किसिमको दायित्व जिम्मेवारी पुरा गर्ने भन्ने कुरो हामीभित्रै वृहत छलफलको साथ फेरि पनि त्यो बाहिर गएका महिलाहरूलाई पनि यही नारी समाजलाई ल्याएर एकबद्ध गरेर वृहत फेरि अर्को एउटा नारी समाज स्थापना गर्नु भने म विनम्र आग्रह गर्दछु। अहिलेसम्म फुटेको छैन, साथीहरू आउन चाहन्छन्, साथीहरू आउन चाहन्छन्, एकबद्ध गरेर जान चाहन्छन्। दुई दुई काल म सुन्दछु बजारमा, दुई दुई कार्यकाल सीता र नेकपाले नेताले चलाएको नारी समाजमा यो कार्यकाल चाहिँ नेकपालाई दिनु भन्दाखेरि उहाँहरू आउन, हामी बाहिर रहन्छौँ। यो त समाजमा सुनिएकै कुरा हो। दुई दुई कार्यकाल सीताको नेतृत्वमा रहेको नारी समाजले यति यति राम्रो काम गर्यो भनेर जब अधिवेशन आउँछ, अनि अहिले हेर्नुहोस् त, अनि दुई दुई कार्यकाल गरेको कार्यकालमा गरेको राम्रो कामहरूको मूल्याङ्कन रह्यो त, अधिवेशन गर्न सक्नुभयो त? त्यसैले यसको दोष दुई पक्षलाई जान्छ, अनि फुटेर जाने र फुटाउन सक्ने नेतृत्वकर्ता सबैलाई जान्छ, समग्र हामीलाई पनि त्यसको भार पर्छ, त्यसको जिम्मेवारी हामी सबैले दिनुपर्छ भन्दै यो स्थापनामा अब स्थापना कार्यक्रममा जो जो कार्यसमितिमा हुनुहुन्छ उहाँहरूको पूर्ण सफलताको कार्यक्रम गरी अब फेरि महिला समाज अथवा कुनै स्त्री समाज, कुनै आदिवासी जनजाति महिला समाज त्योतिर नगइकन सिङ्गो नारी समाजमा एकबद्ध भएर फेरि पनि सबैलाई केही महिनापछि अथवा यो एनआरएनको अधिवेशन हुनुभन्दा अगाडि नै त्यसरी सबैलाई गोलबद्ध गरेर विरोध छलफल गरेर फेरि सिङ्गो पोर्चुगलमा रहेको नेपाली नारी समाजलाई एकबद्ध गरेर अगाडि गयो भने यसले एकदम राम्रो म्यासेज जाने भन्ने मेरो बुझाइ हो र यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
ढिलो भएको मैले पनि देखिरहेको छु, किनकि यो पहिलोचोटि कार्यक्रममै त्यतिखेर नै सबै कार्यक्रम सक्ने हामीले चाहिँ विश्वास लिएका थियौँ, तर यहाँ विभिन्न कारणले त्यतिखेर त्यो घोषणा कार्यक्रम हुन सकेन, तपाईँहरूभित्र नारी समाजभित्रैको विवादले गर्दाखेरि हुन सकेन होइन। आज घोषणा कार्यक्रम हुँदैछ, म फेरि पनि शुभकामना दिन चाहन्छु, सफलता शुभकामना दिन चाहन्छु। आज यहाँ अस्ति जुन एउटा त्यसभन्दा पछाडि जुन नेकपा निकटका साथ महिला दिदीबहिनीहरूले अर्को एउटा चाहिँ पार्कमा गएर चाहिँ हामीले कसैलाई पनि थाहा छैन, उहाँले पार्कमा हो या कोठामा बसेर हो घोषणा गर्नुभयो, त्यो हामीलाई थाहा छैन, किनकि हामीले चिन्ने भनेको नेपाली नारी समाज पोर्चुगल हो। 2014 सालदेखि स्थापना भएर पोर्चुगलमा हामी पोर्चुगलमा रहेका सबै सङ्घ संस्थाहरूसँग मिलेर काम गरेको नेपाली नारी समाज पोर्चुगल हो। हामीले गएको अधिवेशनमा पनि हामी पुगेका थियौँ, साधारण सभा पनि पुगेका थियौँ, आज पनि हामी आएका छौँ। यो पार्कमा या कोठामा या कहाँ कहाँ घोषणा भयो त्यो हामीलाई थाहा छैन। हामी चाहिँ आधिकारिक रूपमा भन्दाखेरि यो नेपाली नारी समाज पोर्चुगल, यो नारी समाज पोर्चुगलको हाम्रो संस्थागत नेपाली सङ्घ समाज पोर्चुगलले यो नारी समाजलाई समर्थन गर्छ। तपाईँहरूको हरेक कार्यक्रममा हाम्रो समर्थन रहन्छ। र अब एउटा पोर्चुगलमा चाहिँ नारी समाज पोर्चुगल, अब पनि नारी समाज पोर्चुगल स्ट्रङ बन्नु पर्यो। कसैको तपाईँको चाहिँ यहाँ नारीहरूमाथि हिंसा भएका छन्, विवाद नारीहरूमाथि चाहिँ तपाईँको चाहिँ एकदम दमन भइरहेका छन्, शोषण भइ, ती कुराहरूमा नारी समाज पोर्चुगलले तपाईँको चाहिँ एउटा जजको रूपमा काम गर्न सक्नु पर्यो। अब कारवाही गर्न सक्नु पर्यो त्यस्ताहरूलाई। नारीहरू या विभेदमा परेका छन्, नारीहरूमाथि उत्पीडनमा परेका छन्, त्यस्ताहरूलाई खोजेर त्यो कुनै एउटा सोर्स पोस्टको मान्छेको चाहिँ एउटा विभेदमा परेको छन्, त्यसलाई चाहिँ तपाईँको चाहिँ डाकछोप गर्ने होइनन्। तपाईँको नारी समाज पोर्चुगलले विभेदमा परेका नारीहरूलाई तपाईँले चाहिँ न्याय दिलाउनु पर्यो। त्यो खालको नारी समाज अब भन्नुपर्छ। यहाँ कसैसँग डराउने होइन, कसैसँग झुक्ने होइनन्, कसैको आदेश मान्ने होइनन्। नारी समाज पोर्चुगल तपाईँको नेपालको हकमा भन्ने भनेदेखि 51% नारीहरूको प्रतिनिधित्व गर्ने संस्था हो, धेरै ठुलो संस्था हो यो। यो संस्थाले अब तपाईँको सम्पूर्ण पोर्चुगलमा रहेका नारीहरूको चाहिँ वेदनाहरूलाई, समस्याहरूलाई, अन्यमा परेका दिदीबहिनीहरूलाई तपाईँलाई न्याय दिलाउन सक्नुपर्छ।
कसैसँग झुक्ने होइन, कसैसँग सल्लाह लिने होइन। तपाईँले निष्पक्ष रूपमा, निस्वार्थ रूपमा नारीहरूमाथि परेको विभेदको विरुद्धमा नारी समाज पोर्चुगल बोल्न सक्नुपर्छ। त्यसमा नेपाल सङ्घीय समाज पोर्चुगलले कुनै पनि राम्रो कामहरू नारी समाज पोर्चुगलले गर्ने कार्यक्रम, राम्रो काममा हामीले समर्थन गर्न चाहन्छ। र अर्को कुरो, आज यो महिला समाज, नारी समाज पोर्चुगलको जुन भर्खर यस्तो पारमा घोषणा भएको नारी समाज महिला समाज भनेर घोषणा गरियो, त्यो चाहिँ तपाईँको चाहिँ यही हो नारी समाज भनेर चाहिँ तपाईँको प्रचार पनि गरियो। तर आज यहाँ हामी नेकपाका साथीहरू एकजना पनि देखिँदैन नि त। हामी त्यहीँबाट प्रश्न हुन्छौँ नि, त्यो समाज कसको समाज भनेको त हामी थाहा पायो नि त एउटा कुरा होइन। त्यो नेकपा, त्यो तपाईँको चाहिँ मैले त्यहाँ हाम्रो चाहिँ ग्रुपमा पनि लेखेको थिएँ, यो तपाईँको चाहिँ नेपाली महिला समाजको ठाउँमा नेकपा महिला समाज, उहाँले नेपालीलाई नेकपाको ठाउँमा नेपाली लेख्नुपर्छ भनेर चाहिँ मैले उहाँले मिस्टेक गर्नु आएर छ, तपाईँले चाँडै चाहिँ नेपालीको ठाउँमा नेकपा उहाँले राख्नुहुन्छ भनेर मैले भनेको थिएँ नि त होइन। त्यो आज उहाँहरूको यहाँ उपस्थित भएन। एउटा ठुलो तपाईँको चाहिँ राज्यको एउटा ठुलो शक्ति सरकारकै प्रतिनिधित्व गर्ने एउटा पार्टी प्रवास सङ्गठनहरू खोइ त यहाँ तपाईँको होइन। त्यो मैले नेकपाको संस्था होस् कि नेपाल नारी समाज जोसुकै भए पनि उहाँको उपस्थित हुनु पर्थ्यो नि त, संस्थागत रूपमा उहाँहरू उपस्थित हुनु पर्थ्यो, भएन। त्यसले गर्दाखेरि यस्ता एउटा समाजमा नेतृत्व गर्ने साथीहरूले पनि यस्तो खालको चाहिँ अलिक सङ्कुचित खालको सोच राख्नु भएन। यो विवाद किन भयो कि यस पार्टीको चाहिँ नेपाल नारी समाज पोर्चुगलको चाहिँ उम्मेदवारीमा चाहिँ जनजाति महिलाको चाहिँ उम्मेदवारी परेर हो कि होइन भने किन विवाद किन भयो त होइन? जनजाति महिलाहरूमा त्यो नारी समाजको लागि नेतृत्व गर्ने क्षमता छैन, छ नि त होइन। हामी देखिरहेको छौँ स्थापना कालदेखि चाहिँ विभिन्न जिम्मेवारी ठाउँमा रहेर चाहिँ आफ्नो कार्यकाल पुरा गरेको हामी देखिराखेका छौँ। जिम्मेवारी तपाईँको चाहिँ कुनै पनि पद संस्थाको जिम्मेवारी दिँदाखेरि उहाँको चाहिँ योग्यताको आधारमा, उहाँको चाहिँ यो कार्य समितिमा उहाँले दिएको चाहिँ तपाईँको चाहिँ समयको आधारमा होइन, जिम्मेवारीको आधारमा हिजो उहाँले यो संस्थामा कतिको चाहिँ उहाँको चाहिँ योगदान छ होइन, कति उहाँले यो संस्थामा समय दिनुभएको छ, उहाँको अनुभवको आधारमा जिम्मेवारी दिने हो नि त। हामीले अब हेर्दाखेरि पनि सरस्वती हेर्दाखेरि हामी कुनै जनजाति महिला भएको हिसाबले मैले उहाँ त्यतिखेरको उम्मेदवार जनजाति महिला भएको हिसाबले उहाँको समर्थन गरेको कि हामीले सरस्वती हेर्दाखेरि पनि दुई कार्यकाल उपाध्यक्षको भूमिका एउटा इमान्दारीको साथ सफलतापूर्वक जिम्मेवारी पुरा सक्रियताको साथ पुरा गर्ने मान्छेलाई हामी जसरी समर्थन गर्छौँ, जोसुकै होस्, चाहे मैले जनजाति पनि होस् चाहे गैर जनजाति पनि होस्, हामीले चाहिँ एउटा संस्थाको उपाध्यक्षमा दुई दुई कार्यकालसम्म चाहिँ एकदम सक्रियताको साथ इमान्दारीको साथ एकदमै लाग्ने दिदीबहिनीलाई हामीले समर्थन जसले पनि गर्छौँ। त्यसै कारणले आज बन्ने कार्य समितिबाट चाहिँ एउटा स्वस्थ, एकदम सुस्वस्थ, एकदम सक्रिय, एकदम सक्षम नारी समाज गठन गर्छौँ, घोषणा होस् र बधाई तथा शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
ड्यास महासिन संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, आदरणीय महिला दिदीबहिनीहरू, त्यस्तै पुरुष साथीहरू, मिडियाका साथीहरू, अघिल्लो पटक नारी समाजको कार्यक्रममा सन्तुष्ट र असन्तुष्ट पक्षहरू हुन्थ्यो, अलिक बढी मैले गाली गरेँ कि जस्तो लागिरहेको थियो। यो दुईजना मिल्यो भने फेरि दुवैजना अगालो मारेर लैजाउँ कि जस्तो लागेको थियो। यो मेरो चाहना चाहिँ बाँकी नै रह्यो। मलाई लाग्छ यो चाहना पछि पुरा हुन्छ भन्ने मैले आत्मविश्वास लिएको छु। वास्तवमा नारी समाज जसरी गैर आवासीय नेपाली सङ्घको आवश्यकता थियो, त्यसै गरी नारी समाजको आवश्यकता थियो हिजोको दिनमा। आज के भइरहेको छ, भोलि के हुन्छ, दुईवटा नारी समाजको बारेमा पछि विश्लेषण गर्छु। किन नारी समाजको आवश्यकता थियो त? जब पोर्चुगलमा नेपालीहरूको सङ्ख्या बढ्दै जाँदा गैर आवासीय नेपाली सङ्घको स्थापना भएको थियो, त्यति बेला आदरणीय रमेश गुरुङज्यू अध्यक्ष हुनुहुन्थ्यो। त्यो समयमा सीता बरालज्यूको नेतृत्वमा नारी समाज गठन भयो। अहिले म गैर आवासीय नेपाली सङ्घको अध्यक्ष छु। म एउटा सानो उदाहरण दिन चाहन्छु। मेरो घरमा छोरा र छोरी छन्। मेरो छोरीको समस्या उनले मसँग जति नै म छोरीसँग जति नियरेस्ट एन्ड डियरेस्ट भए पनि she can't share that problem. उनले मसँग त्यो समस्या सेयर गर्न सक्दिनन्, आमासँगै जान्छन्। त्यसै गरी यहाँ महिलाहरूको समस्याको लागि महिला समाजको आवश्यकता थियो, नारी समाजको आवश्यकता थियो। त्यसै कारणले गर्दा नारी समाज बनेर आएको, अहिलेसम्म आएको छ। यसलाई हामीले निरन्तर दिँदै आएका थियौँ, हाम्रो संस्थाले दिँदै आएको छ। र केही कुराहरू कमी कमजोरीहरू भए, कसबाट भए, किन भए भन्ने कुराको विश्लेषण साथीहरू पनि गर्दै हुनुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भने, जो पदमा बस्छौँ, जुनैसुकै संस्थामा बस्छौँ, नारी समाज चाहे त्यो नारी समाज होस्, चाहे त्यो कुनै राजनीतिक समाज होस्, गैर आवासीय नेपाली सङ्घ होस्, जनजातिहरूका कुनै पनि समाजहरू संस्थाहरू होस्, त्यो संस्थाको नेतृत्वमा बस्ने मान्छेहरूले र नेतृत्वमा जाने मान्छेहरूले जात, धर्म, लिङ्ग, राजनीतिभन्दा माथि उठेर निर्णय गर्न सक्नुपर्छ र सोच्नुपर्छ। म के गर्दैछु, मेरो पदीय दायित्व के भन्ने कुरामा हामी गम्भीर बन्नुपर्छ। यो कुरा हामी सबैले मनन गरौँ। संस्थाका साथीहरू हुनुहुन्छ र नारी समाजको आजको यो जुन कार्यक्रम पछाडि नयाँ समिति बन्दैछ, यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। आउने साथीहरूले कमसेकम पनि संस्थामा जाने साथीहरू जो कोहीले पनि हामीले घमण्ड नगरौँ। तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूको टिम आउँदै गर्दा जो साथीहरू असन्तुष्ट भएर जानुभएको छ उहाँहरूलाई ल्याउनुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्, तपाईँहरू पनि खुल्ला दिलले जानुहोस्।
उहाँहरू तपाईँहरूकै साथी हो, सँगै बसेको, हिजो एउटै छाता पनि बस्नुभएको थियो, एकै ठाउँमा खानुभएको थियो। अब तपाईँहरूले यसलाई वातावरण गर्नुहोस्। र मैले हिजो पनि अस्ति पनि तपाईँहरूलाई भन्न चाहन्छु, नारी समाजको संरक्षकको हैसियतले मैले उहाँहरू साथीहरूसँग कुरा गरिरहेको थिएँ, के उहाँहरूको पक्षबाट केही साथीहरूलाई, र केही मैले पनि के विश्लेषण गरेँ भने अब उहाँहरू त गइसक्नुभयो, अब तपाईँहरूलाई रोक्नुहोस् है, उहाँहरू मिलाउँछु भन्न पनि तपाईँहरूलाई अप्ठ्यारो होला, आज तपाईँहरू पनि जाँदै हुनुहुन्छ। र मैले चाहिँ एउटा के फिल पनि गरेँ भने अन्तिम गन्तव्य के त, एकतिरबाट बुढी गण्डकी आएछ, एकतिर काली गण्डकी आएछ, आएर लास्टमा मिल्ने त्यही हो। उहाँहरू उताबाट अल्मेदा पार्कबाट जाँदै हुनुहुन्छ, तपाईँहरू आदर्शबाट जाँदै हुनुहुन्छ, हाम्रो मिलन कहाँ हुन्छ त? अब मार्तीको निजमा हुनुपर्छ। त्यो कारणले गर्दाखेरि एक महिना यो हाम्रो चाहिँ अब नेपाल फेस्टिभल, नेपाली मेला के के गर्दैछौँ हामीले, फुटबल गर्दैछौँ। त्यस पछाडि दिदीबहिनीहरू तपाईँहरू पनि खुल्ला दिलले माया गरेर त्यो साथीहरूलाई स्वागत गर्नलाई, उहाँहरूलाई पनि यता आउनलाई या काम मिल्नलाई हुन्छ, त्यो बिन्दुको निर्माण एक महिना पछाडि गरौँ भनेर भन्न चाहन्छु। अन्य संस्थाका साथीहरूलाई पनि यसको लागि तपाईँहरूले पनि पहल गरौँ, सबैलाई मिलाएर जाउँ। हामी प्रदेशमा छौँ, यहाँ जित्ने केही पनि होइन, हामी कोही संसदमा जाने होइनौँ, केही होइनौँ, एकले अर्कालाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस्तै गरेर साथीहरूले केही मभन्दा पूर्वका साथीहरूले केही कुराहरू उठाइसक्नुभयो, मैले केही कुराहरूलाई त भनी पनि सकेँ। जस्तै मलाई अब यो अलिकति मलाई अनुरोध गर्न मन लाग्यो, गैरआवासीय नेपाली सङ्घले दोस्रो नेपाल फेस्टिभल गर्दैछौँ, हामीहरूले फुटबलको आयोजना गर्दैछौँ। यहाँहरू सबैलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्छु। सम्पूर्ण संस्थाका साथीहरू हुनुहुन्छ, हामी यहाँ आएर बस्दै गर्दा 30,000 हामी नेपाली छौँ। मैले धेरै पटक भन्ने गरेको छु, तपाईँ हाम्रो नेतृत्व के त, तपाईँ हामी सबै एम्बेसडर देख्छु, मैले भन्ने गरेको छु, तपाईँ हामी सबै पर्यटन प्रवर्धक हौँ। हाम्रो नेतृत्व जस्तै पर्यटन प्रवर्धकमा रमेश दाई हुनुहुन्छ, अथवा नेपालीहरूको सबै कुराको लागि चाहिँ गभर्मेन्टकोबाट अथोरिटी लिएर आएको चाहिँ हाम्रो कन्सुलेट छ। तर पनि इन्ड अफ the day म एउटा साधारण नेपाली भएर बाटोमा मैले गाडी फुटाउँदै हिँडेँ, फुटाइ गर्दै हिँडेँ भने नेपालीले यस्तो गर्यो अरे भन्न हाम्रो इमेज त जान्छ नि त। यहाँको पोर्चुगिज समुदायले हामीलाई हेर्ने इमेज फरक हुन्छ। ओ Nepalese are so good, they are kind, Nepali भनेको यस्तो। हामी आफ्नो बिचमै रेसिस्ट छौँ, हामी आफै झगडा गर्छौँ, त काङ्ग्रेस म एमाले म माओवादी, त जनजाति म क्षेत्री बाहुन भनेर गर्दै गर्दा यहाँको मान्छेले त तिमीहरू एसियनहरू भनेर लखेट्दै भइगयो नि। हामी योभन्दा माथि उठौँ न, हामी युरोपमा छौँ, यसरी मिल्नुपर्छ, यसरी हामी बस्नुपर्छ भन्ने कुरा गरेँ। हाम्रो मेरो आदरणीय मित्र राजेन्द्रजीले मलाई भन्दै हुन्थ्यो, अहिले पनि एउटा हुँदैछ के गर्नुहुन्छ जनजातिलाई। वास्तवमा जनजातिले सबभन्दा बढी माया गर्ने लभ गर्ने त मै होला होइन, यो पछि कुरा चाहिँ अरू भन्दै गरौँला। किनभने त्यस्तो किन भन्दाखेरि यसलाई हामीले गैर आवासीय नेपाली सङ्घले कसैलाई काखा कसैलाई पाखा भन्ने छैन। अघिल्लो पटक हामीले सम्पूर्ण सङ्घ संस्थाको सहभागितामा को-अर्गनाइजरमा गरेका थियौँ, तर यसपालि अरू कन्ट्रीमा पनि हामीले हेऱ्यौँ होइन, अन्य देशमा चाहिँ जस्तै एमएससी लगायत कसैको चाहिँ सहभागितामा भएको छ। सबैले आफ्नो आफ्नो कार्यक्रम गरिरहेको छ। जस्तै तामाङ समाजले एउटा लोसार गरिरहेको छ, मगर साथीहरूले एउटा कार्यक्रम गरिरहनु भएको छ, जनसम्पर्क समितिले चाहिँ एउटा गरिरहेको छ, एमालेका साथीहरूले एउटा गरिरहनु भएको छ। त्यस्तै गैर आवासीय नेपाली सङ्घले अघिल्लो पटकदेखि नेपाल फेस्टिभल गर्दैछ। यसपटक म साथीहरूलाई सबैलाई के अनुरोध गरिरहेको छु भने हामी कल्चरका धनी छौँ, हाम्रा कल्चरल प्रोग्रामहरू छन्, हामी जनजाति साथीहरूका जनजातिहरूका विभिन्न कल्चरल प्रोग्रामहरू छन्। त्यसैले हामीले जस्तै सह आयोजकको कुरा आयो, मलाई चाहिँ राजनजी यहीँ हुनुहुन्छ, राजनजीले मलाई के भन्नुभएको थियो भने हामी कल्चरल प्रोग्राम धेरै ल्याउँछौँ, हामी कार्यक्रम गर्छौँ, अनि एउटा साधारण समाज जसले केही पनि गर्दैन, आसन ग्रहण गर्न मात्रै आउँछ, उसलाई पनि सहआयोजक, हामी पनि सहआयोजक। वास्तवमा उहाँको कुरा पनि ठिकै हो। अब कुरा के आयो त भन्दाखेरि अब जस्तै फुटबल गर्दैछौँ, एउटाले फर्स्ट प्राइज दिन्छ भने त्यसले चाहिँ फेरि हामीले चाहिँ सहआयोजक माग्यो भने दिन सक्छौँ कि सक्दैनौँ। मैले त्यसरी अन्य अर्थ लाउन खोजेको होइन साथीहरू, सम्पूर्ण सबैको सहभागितामा हो। र मैले राजनजीलाई पनि भनेको थिएँ, अहिले पनि यहीँबाट भन्न चाहन्छु, स्पेस सफिसियन्ट स्पेस जनजाति महासङ्घलाई दिएको छौँ, हामीले दिन्छौँ। सबै कल्चरल प्रोग्रामहरू सब स्पेसली सबै कुरा चाहिँ जनजाति महासङ्घले ल्याउँदै गर्दाखेरि अन्य सङ्घ संस्थाहरूको चाहिँ नि सहभागितामा र जनजाति महासङ्घको कल्चर प्रोग्रामलाई प्रोभाइडेड बाई कल्चर प्रोग्रामलाई अर्गनाइजेड बाई भनेर चाहिँ हामी जनजाति महासङ्घलाई दिन्छौँ। यिनीहरूको यहाँबाट म भन्न चाहन्छु, यसपालि अघिल्लो पटक पनि हामीले धेरै बोल्ने क्रम कम गरेका थियौँ, किनभने विदेशी आउँदै गर्दा हामी भाषण कम गरौँ र किन विदेशीहरूलाई स्थान दिउँ, उनीहरूलाई अलिक बोल्न दिउँ, हामी कम बोलौँ। मैले रमेश दाईलाई पनि, आज दाइ यहीँ हुनुहुन्छ, अस्ति मैले भने, मकर दाईसँग मेरो मिटिङमा मैले उहाँलाई भने, यसपालि तपाईँ हामी कम बोलौँ, विदेशीहरूलाई बोल्न दिउँ, हाम्रा कल्चर प्रमोट गरौँ है, नेपालको बारेमा भनौँ है, हाम्रो चाहिँ नेपाल टुरिज्म यो 2020 20लाई प्रमोट गरौँ है भनिरहेको छु। त्यो कारणले गर्दाखेरि राजेन्द्र यहीँ हुनुहुन्छ। अब हामी कम बोलौँ, त्यो दिन चाहिँ कल्चर सम्बन्धी कार्यक्रम भएको हुनाले सम्पूर्ण कल्चरका धनी जनजाति महासङ्घलाई शुभकामना आदान एउटा शुभकामना दिने कार्यक्रमको लागि चाहिँ नि तपाईँलाई चाहिँ मैले निमन्त्रणा गर्छु, यो यहाँको तर्फबाट यो अफिसियली भनेको। त्यो कारणले गर्दा सबैजनालाई मिलेर जाउँ। र एउटा कन्सेप्ट पनि मैले भन्न चाहेँ, अघि हामी बसेर माथि केही सल्लाह गर्दै कसरी जाने त भन्ने कुरामा हामी कसरी प्रमोट गर्ने त, जस्तै अब यसपालिमा हाम्रो स्टेज हुँदै गर्दाखेरि मार्च पास गर्दैछौँ, जस्तै सङ्घ संस्थाहरू मानिलियो नवलपुर समाज, अर्को समाज सट्टाउने तामाङ समाज, तामाङ समाजको ब्यानरमा तलबाट तामाङ समाजको ब्यानरमा कमसेकम तामाङ समाजको ड्रेसमा 10जना जति साथीहरू त्यो मार्च पासमा छौँ। त्यति बेला तामाङ समाजको बारेमा एउटा सानो चाहिँ कति मिनटको, 1 मिनटको हुनसक्छ भने तामाङ समाजकै मान्छेले माथिबाट तामाङ भनेको यस्तो, हामी तामाङ नेपालमा यति छौँ र हाम्रो जनसङ्ख्या यति छ र पोर्चुगलमा हामी यति तामाङ बस्छौँ, त्यसको लागि धन्यवाद भन्ने, कसैलाई सम्बोधन नगरिकन। अनि त्यो तामाङ समाजको बारेमा जसले भन्छ त्यो स्टेजबाट तल ओर्लिएर त्यो ब्यानरको पछाडि ऊ जान्छ, त्योभन्दा पछाडि अर्को समाज आयो, मान्नु नवलपुर समाज आयो अथवा अर्को काशी समाज आयो। हामी काशी समाज यस्तो हो, नेपालमा यस ठाउँमा लोकेटेड छ, हामी यति छौँ नेपालमा, पोर्चुगलमा हामी यति छौँ भन्छ, उहाँले सम्बोधन गर्नुहुन्छ, उहाँ तल जानुहुन्छ। एउटा मार्च पास गरेर जाउँ। यसपालि वास्तवमा नगरपालिकाले, यहाँको नगरपालिकाले, यहाँको टुरिज्म बोर्डले समेत हामीलाई प्राथमिकता दिएर उनीहरूको वेबसाइटमा राख्दैछ हाम्रो बारेमा, हाम्रो कल्चरको बारेमा प्रमोट गर्दैछ, हामी नेपालीलाई चिनाउने काम गर्दैछ। म एक दुई कुरा मैले अहिले भन्न चाहेँ, एक मिनट भयो टाइमले, यो हुन्छ नारी समाजको कार्यक्रम हो, नेपालीले ल्याउन सकियो। हामी हिजो संसद भवनको अगाडि गएर विरोध गर्दै गर्दा साथीहरूले भन्नुभयो यहाँ गएर नारा जुस लाएर हुन्छ नेपाल हो, तर हामीले किसिमको त्यहाँ दिएका थियौँ। म राष्ट्रपतिको कार्यालयमा गएर राष्ट्रपतिको स्वकीय सचिवलाई पनि भेटेँ, हामी अरू सङ्घ संस्थाहरूसँग गयौँ, इमिग्रेन्टसँग मिलेर गयौँ, यहाँको चाहिँ संसदीय दलको नेतालाई भेट्यौँ, विपक्षी दलको नेतालाई भेट्यौँ। आज किन आर्टिकल 123 खारेज भएर 88 जाँदैछ? 6 वर्षको पासपोर्ट किन 5औँ वर्षमा झार्यो? हामीले कोसिस गरिरहेका छौँ, हामी यसरी हामी जानी गइरहेका छौँ। त्यो कारणले गर्दाखेरि कसको ठाउँबाट के कन्ट्रिब्युसन हुनसक्छ, नारी समाजको भूमिका के, हामी सबैको भूमिका के, तपाईँ हामी जबसम्म युनाइटेड हुँदैनौँ तबसम्म हामीले केही जित्नेवाला छैनौँ। तपाईँ हामी के को लागि आइरहेछौँ यहाँ? हामीलाई कसले लखेटेन? पञ्चायतले लखेट्यो हामीलाई, राणाले लखेट्यो, अर्कोले राजनीतिक दलले लखेट्यो, उसले लखेट्यो, हामी उसले लडाइँ गऱ्यौँ। हामी कोही ठाउँमा आएर बेल्जियममा आएर कोही भुटानी भन्यो, कोही के भन्यो, नेपालमा आएर के भन्यो, मैले सरी दल मैले टाइम छोडेँ लिएँ, के भयौँ? हामीले आफ्ना घरबार छोडेर आयौँ। अब हामीलाई टेन्सन छ नागरिकता दिने हो कि नदिने हो नेपालले, हजुरबाबुको पालाको एउटा पाखो बारी थियो होला, कसैको कसैको काठमाडौँमा बिल्डिङ थियो होला, के हुने टेन्सन छ। अनि त्यो टेन्सन लिने कि अब यहाँको चाहिँ नि हामी संस्थामा को अध्यक्ष भन्ने टेन्सन लिने हो। कृपया साथीहरू जाउँ। हामी एकजना साथीले अघि भन्दै हुन्थ्यो, हामीसँग सबैजनासँग राजनीतिक चेतना छ, केही न केही राजनीतिक आस्था राख्छ, तर पनि त्यसलाई सर्टेन बाउन्ड्रिज हुन्छ। राजनीतिक आस्था तपाईँ लाँदै गर्दा लिँदै जाँदा मैले लुगा लगाएको छु भन्न कि म राजनीतिक मैले खोल उडेको छु भनेपछि सुत्ने बेलामा एक कोट लगाएर सुत्ने त हुन्छ। नारी समाजमा आउनुभन्दा तपाईँ राजनीतिक संस्था केही हुनुहुन्थ्यो होला, तर यहाँ आउँदाखेरि त्यो राजनीति छोडेर आउनुहोस्, त्यो कोट खोल्न आउनुहोस्। म यहाँमा हुँदाखेरि जाँदै गर्दा कहीँ आस्था राख्थेँ होला, तर मैले त्यो राजनीतिक कोट खोलेर आएको छु। म एनआरएनको कोट मात्रै लाउँदैछु, भोलि फर्केर आउने बेलामा सायद म राजनीतिक कोट लाउँछु, या म दौरा सुरुवाल लाएर आउँछु, या म कुनै बक्खुल लाउँछु, तर म यो समाजको लागि लड्छु, समाजको लागि गर्छु। यही कारणले साथीहरू अघि पनि मैले भने, तपाईँहरू जो जाँदै हुनुहुन्छ तपाईँहरूका कार्यकालको लागि, नयाँ कार्यकालको लागि शुभकामना। जाने साथीहरूले के गर्नुभयो, राम्रो काम गर्नुभयो, त्यसको लागि हामी सधैँभरि एप्रिसिएट गर्छौँ, कमी कमजोरी जोबाट पनि हुन्छ। तर जाने साथीहरूले एउटा कुरा याद राख्नुहोस्, ती गएका साथीहरू पनि हाम्रै साथीहरू हुन्, हामी भित्रै बसेका साथीहरू हुन्, तपाईँहरू भित्रै बसेका साथीहरू हुन्। एउटा हातले मात्रै ताली बज्दैन, दुईवटा हातले ताली बज्छ, नारी पुरुष सबै चाहिन्छ। र ती साथीहरूलाई पनि तपाईँहरूले किसिमको फ्रेन्डली बिहेभियर गर्नुहोस्। र मैले गर्नुपर्ने भूमिका म सधैँभरि तयार छु, एज अ गैर आवासीय नेपाली सङ्घको अध्यक्षको हैसियतले र नारी समाजको एउटा संरक्षकको हैसियतले पनि त्यो भूमिका मैले कुनै पनि कसर बाँकी नराखिकन निष्पक्ष रूपमा उहाँहरूलाई र तपाईँहरूलाई एउटा टेबलमा राखेर कुरा गराएर बिना स्वार्थ यो नारी समाजलाई म जानुभन्दा अगाडि मिलाएर जान पाऊँ भन्ने मेरो आशा राख्दै तपाईँहरूलाई पनि यसको लागि तपाईँहरूले आफ्नो तरिकाले पहल गर्नको लागि र आउँदै गरेको नेपाल फेस्टिभलको तपाईँहरूको साथ सहयोगको लागि अनुरोध गर्दै अलिकति बढी बोले यसको लागि क्षमा प्रार्थी हुँदै यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
पर्यटन बोर्डको तर्फबाट हार्दिक अभिवादन पनि टक्राउन चाहन्छु। आज मैले भन्नै पर्दाखेरि यस कार्यक्रममा मैले धेरै अप्रिय साथीहरूको कुरा सुन्ने मौका पाएँ। यो अन्तिमसम्म बसेर एउटा प्रमुख अतिथिको भूमिका निभाउन दिनुभएका मेरा आदरणीय नारी समाजका परिवारलाई म मेरो आफ्नो हृदयबाट नै धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र दोस्रो कुरो, मैले यहाँ यो हलभित्र यो नारीको आजको दिनको लागि तपाईँहरू लिनुहोस्, आजको दिनमा यो तपाईँहरू भेला भएर बस्नुभएको छ, यो नारीको घर हो। यो नारीको घरभित्र मैले धेरै साथीहरूको कुरा सुन्दाखेरि कतिपय साथीहरूले आफ्नो आफ्नो तरिकाले कुरा राख्नुभएको छ। हामी एउटा पाहुना हो, आज हामी नारीको घरमा आएर बोल्ने मौका नारीले दिनुभएको छ, नारीले हामीलाई पाहुनाको सत्कार गर्नुभएको छ। यसकारण उहाँलाई हामी अतिथिवर्गबाट पनि म धन्यवाद र बधाई दिन चाहन्छु। र अर्को कुरो, पोर्चुगलमा रहँदै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने तपाईँहरू हामी पुरुषको चेलीबेटी, पुरुष र नारी बनेर संसार बन्छ, त्यस्तै यस्तो यो नेपाल पुरुष र नारीले बनेको नेपाल हो। त्यस्तै आज हामी विदेश भूमिमा छौँ। पोर्चुगलको भूमिमा हुँदाखेरि हामी यो कर्मभूमिलाई आफ्नो मिनी नेपाल बनाएको छ।
आदरणीय मेरो चेलीबेटीहरू, तपाईँलाई म के भन्न चाहन्छु भने धेरै साथीहरूको, अतिथिवर्ग साथीहरूको कुरो सुन्दाखेरि मलाई कति कुराहरूमा खुसी पनि लाग्यो, कति कुराहरूमा दुःख पनि लाग्यो। म के भन्न चाहन्छु भने तपाईँहरूलाई फुटेर होइन, झुटेर होइन, एउटा डोरी, चुहेको डोरी नबनाऊ, एउटा व्यापेको डोरी नबनाऊ, हामी फलामको डोरी भएर नारी बन्नुपर्छ। विदेशमा रहँदै गर्दाखेरि तपाईँहरू एउटा आमा हुनुहुन्छ। आमाले जति बालबच्चाहरूको स्याहार सुसार गर्छ त्यति ती आमालाई जतिको दुःख पीर मर्म ती बालबालिकाले बुझ्दैन, ती पुरुष जातिले बुझ्दैन। यसकारण मैले यो भन्न चाहेको हो, नारी भनेको हाम्रो लागि एउटा सरस्वती भगवान् जस्तै हो। यसैले यो संसारमा रहँदै गर्दाखेरि नारी नारी बिचमा चाहिँ फुट नआओस् भन्न खोजेको। तपाईँको हृदयमा कुनै पुरुष पर्न सक्दैन, ती पुरुष स्वार्थको लागि पसेको हुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा हुँदाखेरि यो तपाईँहरूले बुझ्नुपर्छ। हामी नेपालमा छैनौँ, आफ्नो घरमा छैनौँ, हामी कर्मभूमिमा छौँ। कर्मभूमिमा आउँदाखेरि नारीहरू कतिपय त आफ्नो श्रीमानको साथमा होला, कतिपय त आफ्नो बालबच्चाको साथमा होला, तर सबै नारीहरू बालबच्चा र आफ्नो श्रीमानको साथमा हुन्छ भन्न सक्दैन। यसकारण मैले के भन्न चाहेको भने कुनै पनि पुरुषलाई पनि यसरी हामीले विश्वासको साथ तपाईँहरू अगाडि नबढ्नु होला भन्ने कुरो मेरो एउटा जिज्ञासा हो तपाईँहरूमा बिचमा। यसकारण म के भन्न चाहेको हो भने यो अवस्थामा आउँदाखेरि जुन कुराहरू गर्दै आएको छ नारीले पोर्चुगलमा, जुन बेला म एनआरको अध्यक्ष थियो, मेरा आदरणीय सीता बहिनीले मलाई भनेको थियो पोर्चुगलमा नारीको संस्थाको जरुरी पऱ्यो दाइ। अफकोर्स मैले देखेको थियो सपनाहरू, किनकि त्यो बेलाको वातावरण पोर्चुगलमा जुन बेला म एनआरको अध्यक्ष थिएँ त्यो बेलाको वातावरण छुट्टै थियो, अहिलेको जस्तो माहौल थिएन। त्यो बेलाको माहौल भनेको अर्कै किसिमको माहौल थियो, जुन कि कुनै पनि कृषकमा साथीभाइले काम गर्ने मौका पाएको थिएन। जति पनि नेपालीहरू आउँथ्यो पोर्चुगलको लिस्बनमा ठोकिन्थ्यो। यसकारण त्यो बेलाको अवस्थामा म पोर्चुगलको एनआरको अध्यक्ष थियो। त्यो बेला मैले यहाँका नेपालीहरूसँग बसेर घुलमिल हुने अवसर पाएर सबैको दुःख सुखमा साथ दिने मौका मैले पाएको थिएँ। त्यस घटनामा मैले हेर्दाखेरि, त्यो घरभित्र हेर्दाखेरि नेपालीको त्यो मिनी नेपालभित्र हेर्दाखेरि मैले के पाएँ त भने नारीको दुःख नारीसँगै हुन्छ, नारीको दुःखलाई पुरुषले बुझ्दैन। यसकारण नारी संस्थाको आवश्यक छ भनेर म सीता बहिनीलाई भनेको थिएँ। त्यस बेला नै नारी समाजको संस्था गठन भएको थियो। संस्थाको अध्यक्ष लगायत म मनु मल्ललाई पनि सम्झिन चाहन्छु र सुनिता बहिनीलाई पनि सम्झिन चाहन्छु, कला बहिनीलाई पनि सम्झिन चाहन्छु। उहाँहरूको ठुलो then छ पोर्चुगलमा। यो देनले तपाईँहरू आज यहाँ आइपुग्नु भएको छ। यसैले आज यो देनले गर्दाखेरि तपाईँहरू यो ठाउँमा आइपुग्दाखेरि आज नेपालका मुलुकका नेपाली भाइ बहिनीहरूले पोर्चुगलमा एउटा आफ्नो नाम राख्ने र नेपाललाई चिनाउने बाटो पाउनुभएको छ। त्यो बाटोमा हाइमा हौसला बढाउनलाई सधैँ साथ दिनलाई बहिनीहरू जस्तै बहिनी नर्स कामले गर्दाखेरि नेपाली मुलुकको नेपाली बहिनी आज पोर्चुगलमा नर्सको कामले चिनाउनु भएको छ। उहाँलाई हामी पुरुष नारी समाजले मात्रै होइन, हामी पुरुष समाजले पनि उहाँलाई हृदयदेखि नै धन्यवाद दिनुपर्छ र बधाई पनि दिनुपर्छ। त्यस्तै यस्तो आइते तामाङ हुनुहुन्छ, भर्खर यहाँ कराते हितमान मगर भाइ हुनुहुन्छ, त्यस्तै के अरे के भन्छ यो फेसन सोको बहिनी पनि हुनुहुन्छ। उहाँलाई यसरी सत्कार गर्ने मौका आज नारी समाजले पाउनु भएको छ, यो बाटो खुल्ला गरिदिनु भएको छ। अनि त्यसपछि हामी के भन्यौँ, संसारमा के छ, नेपाल एउटा लोकतान्त्रिक प्रजातान्त्रिक देश हो, सबैलाई आफ्नो आफ्नो अभ्यास गर्ने ठाउँ पाएको छ, दिएको छ। ती कुरा आज पोर्चुगलमा पनि त्यही भएको छ। त्यसैले हामी कुनै पनि चेलीलाई अन्यथा नसोचौँ, कसैले आफ्नो बाटो आफूले खोज्छ भने त्यसलाई नरोकौँ। तर म के भन्न चाहन्छु भने एउटा मिनी नेपालमा दुईवटा नारी समूह भएर बस्नु कुनै पनि पुरुषलाई उचित लाग्दैन र कुनै महिला पनि कुनै नारीलाई पनि उचित लाग्दैन। यसकारण मैले अघि नै पनि भनिसकेँ, नारी भएर हामी चुडेर होइन, हामी टुटेर होइन, हामी फुटेर होइन, हामी चुहेको डोरो बनेर होइन, हामी ब्याजको डोरो बनेर होइन, हामी एउटा फलामको डोरो बनेर पोर्चुगलमा बसौँ भन्न चाहेको हो। आदरणीय मेरो चेलीबेटीहरू, तपाईँले यो बाटो अप्नाउनु भयो भने हामी पुरुषलाई पनि सधैँ सधैँ तपाईँहरूलाई हेर्ने हामी एउटा यो सपना, जुन सपना छ पोर्चुगलमा नारी समाज चेलीबेटीले गरेको सहकार्य कार्यक्रमहरूमा हामी खुलास्त मनले अगाडि बढेर बाँच्न हामी हाम्रो हृदयदेखि चाहन्छौँ। चाहिरहेको छ, फेरि आएको पनि छ, गरिरहेको पनि छ। यसकारण अन्यथा नसोच तपाईँहरूले यो विषयमा। हरेक बेला हरेक समयमा हामी यो कुरो सोध्नै पर्छ। पुरुष जातिले नारी जातिको चाहिँ सम्मान गर्नै पर्छ। यसकारण हामी पोर्चुगल रहँदैखेरि हामीले यो मिनी नेपाल बनाइसकेको बेलामा नारी र पुरुष बिचमा कुनै द्वन्द्व नआओस्, नारी नारी बिचमा कुनै द्वन्द्व नआओस्, नारी र पुरुष भएर हामी नेपालीको एउटा सपनालाई पुरा गर्नुपर्छ। टुरिज्म प्रवर्धन, हाम्रो नेपाल यस्तो एउटा देश हो जो सौन्दर्य, प्राकृतिक सौन्दर्य भरिएको देश हो, जहाँ बुद्ध भगवान जन्मेको छ, जहाँ माउन्ट एभरेस्ट संसारका आग्लै हिमाल पहाड छन्। त्यस ठाउँलाई चिनाउनलाई हामी विदेशमा तपाईँहरूको ठुलो भूमिका छ, तपाईँहरूको ठुलो then छ। यसमा के छ भने तपाईँहरू यहाँ आइसकेपछि हामी विदेशमा बसेर तपाईँसँग हामी नेपाली नेपाली भनेर मात्र होइन कि हामी पोर्चुगिज बिचमा चाहिँ बसेर घुलमिल भइसकेको छौँ। यसकारण हामी नेपालीलाई पोर्चुगिजले चिन्ने मौका पनि पाएको छ। भोलिको दिनमा तपाईँले पोर्चुगिज यहाँका टुरिस्टहरूलाई नेपाल पठाउन सक्नुहुन्छ, यहाँका नेपाली संस्थाले नेपाल टुरिस्ट प्रवर्धन गर्न सक्नुहुन्छ। जस्तै गैर आवासीय नेपाली सङ्घ केन्द्र पोर्चुगलले आज आउने 14 तारिक यो कार्यक्रम राख्दैछ टुरिज्म प्रमोसनको लागि। त्यसमा रमेश गुरुङको प्रमोसन होइन, नेपाल सरकार नेपाल राष्ट्रको प्रमोसन हो।
जति बेला गठन गरेका थियौँ त्यति बेला अघि नै हाम्रो कुबेर छिलले भनिसक्नुभयो र हाम्रो रमेश दाईले पनि भनिसक्नुभयो, जति बेला निकै आवश्यकता थियो नेपाली नारी समाज। पटक पटक यति धेरै हामी सुनिराखेका हुन्छौँ, देखिराखेका हुन्छौँ, अध्यक्ष यो उसको पदको लागि गठन गरियो, यो खाताको लागि गठन गरियो भन्ने कुराहरू सुनिराखेका हुन्छौँ। त्यो चाहिँ वास्तवमै अब त्यो पदको लागि भनेर जति बाहिर भनिन्छ त्यसले यति धेरै गरुङ्गो बनाएको हुन्छ, यति जिम्मेवारी बनाएको हुन्छ। त्यो कुरा किनभने हामीले जब त्यो फिल्डमा जान्छौँ त्यति बेला मात्र अनुभव गर्छौँ कि कसैले हामीले त्यो सुविधा दिन सक्यौँ कि सकेनौँ, त्यति बेला हामीलाई गरुङ्गो अनुभव भएको हुन्छ। आशा हुन्छ, सबैजनाको धेरै आशा हुन्छ, तर सकिँदो रहन्छ। त्यसको लागि म आफै पनि हजुरहरू सबैसित क्षमा माग्न चाहन्छु। हो, मैले कति गलत गरेँ होला, कति सही गरेँ होला भन्ने कुरा। त्यही भएर म नै भन्छु कि मेरो अहिलेसम्मको मूल्याङ्कन समाजमा रहनेहरू हजुरहरूले कै हातमा छोडिदिन्छु। मैले के गरेँ के गरिनँ भन्ने कुरा म घरिघरि त्यो केही भन्न चाहन्न। र अब हिजोका दिनमा आएर नचाहँदा नचाहँदै साँच्चै भन्ने हो भने मार्च 8 एउटा विश्वभरमा अन्तर्राष्ट्रिय नेपाली नारी दिवस मनाइरहँदाखेरि हाम्रो पोर्चुगलमा एउटा दुःखद, मैले त्यसलाई चाहिँ एकदमै साह्रै मन चुडेको अवस्था भयो। साथीहरू साह्रै बुझिदिनु भएन अथवा चाहिँ मेरो गल्ती भयो अथवा के भयो, अब त्यही भनिन्छ। किनभने जसले नेतृत्व गर्छ, जो आउँछ उसकै कारणले हो भनेर भन्नलाई त जति सजिलो हुन्छ, जति बाहिरबाट भन्दा सजिलो हुन्छ, त्यति भित्र गएर बुझ्दाखेरि अथवा कसैले पनि आएर खास के भएको त भनेर चाहिँ सोधिदिनु भयो भने त्योबाट बल्ल थाहा हुन्थ्यो होला खास के भयो भन्ने कुरा। मैले बार बार त्यही पनि भनेको थिएँ, सायद हो मबाट गल्ती भएको हुनसक्छ, म मानिस हुँ, त्यही माथि हामी पोर्चुगल जस्तो ठाउँमा छौँ, हामीले एउटा समाजसेवा त हाम्रो छुट्टै रहेको समाज जति हामीसँग टाइम रहन्छ त्यसलाई नै हामीले जति सक्छौँ त्यति दिने कार्य मात्रै हो, हाम्रो यो चाहिँ कुनै मुख्य कार्यमा पर्दैन भनेर चाहिँ मैले भनिसकेको छु। त्यही कारणले र जुन हामीले कार्यक्रम गरेका थियौँ त्यहाँ हलमा अन्तर्राष्ट्रिय नारी दिवसको कार्यक्रम हाम्रो साधारण सभा पनि थियो, त्यही दिनमै मैले भनिसकेको छु। सम्पूर्ण पदाधिकारीहरू त्यहीँ हुनुहुन्थ्यो, सामाजिक संस्थाका अगुवाहरू सबै त्यहीँ हुँदाखेरि नि मैले त्यति बेलै भनिसकेको छु, यो चाहेर यस्तो भएको छैन, यदि मबाट कुनै गलत भएको छ र यदि अर्को समाज त्यसरी असन्तुष्ट साथीहरू जानुहुन्छ भने त्यो अधिकार मलाई छैन, मैले बार बार भनेको छु। किनभने समाज टुक्राउने अधिकार कोही पनि जिम्मेवारी व्यक्तिलाई हुँदैन। यदि मबाट भएको छ भने मैले के गर्नुपर्छ, मैले के त्याग गर्नुपर्छ, मैले त्यति बेला नै भन्दै मैले अनुरोध गरिसकेको थिएँ, प्लिज प्लिज तपाईँहरूले चाहिँ सामाजिक संस्था त नेपाली नारी समाजलाई सामाजिक संस्थाकै रूपमा चाहिँ विकसित गराउनको लागि तपाईँले हातेमाला गरिदिनुहोस्, तपाईँहरूसँग मैले आज सहयोग माग्दैछु भनेर मैले पहिलो कार्यक्रममै भनेको सायद यहाँहरू सबैजनालाई याद छ होला। मैले त्यही बेला अनुरोध गरेको थिएँ सामाजिक संस्थाहरूलाई, के भयो त, खास गल्ती कोबाट भयो, किनभने जो मान्छेले जानेर कसैले नि गल्ती गरेको हुँदैन, सायद कसैको महत्त्वाकाङ्क्षा बढेको होला, त्यो महत्त्वाकाङ्क्षा बुझ्न सकिएन होला, अथवा चाहिँ केही लेखाइमा चाहिँ के हुन्छ भने मान्छेले आफ्नै आफ्नै किसिमको चाहिँ धारणाले बुझिदिनु भयो होला।
एउटा पोजिटिभ किसिमले लेख्यो भने त्यसलाई चाहिँ त्यसको अर्थको अनर्थ लगाइएको होला, किनभने बाटाहरू धेरै हुन्छन्। मन दुखाउनु पर्यो भने मान्छेले जब मन दुखाउने एउटा मात्र खोज्यो भने त्यसपछि धेरै बाटाहरू भेटिन्छन्। त्यो हाम्रा एउटा आफ्नै जीवनमा पनि पर्ने कुराहरू हुन्। एउटा सानो कुरालाई पोजिटिभली लियो भने हो नि त, यस्तो त हुन पनि सक्छ, किन नहुनु त, यति ठुलो संस्था हो, हामी यसरी गरेका हामी सबै कामदार हौँ, कसैको समय नहुन सक्छ, केही भयो होला, बाई मिस्टेक हुनसक्छ भनेर लिन सकिन्छ भने यदि त्यसैलाई पनि हामीले नकारात्मक सोच्ने हो भने सानो कुराले त्यसैलाई कोट्याएको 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 गरेर ठुलो घाउ बनाइन्छ। सायद त्यस्तै भएको हुनसक्छ, मलाई थाहा छैन। म अझै पनि निर्धक्कसित भन्न सक्छु, म अझै पनि अरू सबैजनालाई भन्छु कि मलाई यहाँ सँगै राखेर मलाई चाहिँ मेरो गल्ती देखाइदिन पाए, मेरो गल्ती भयो भने म कमसेकम सुधारिन त सक्छु। यो समाजमा एकजना मात्र व्यक्ति सुधारियो भने त्यो सँगका साथीहरू सुधारिएको हुन्छ। हरेकचोटि एकजना मान्छेले मात्र गलत गर्यो भने धेरैलाई असर परेको हुन्छ। त्यस कारणले म अब आज खासै धेरै कुरा केही भन्न चाहन्न। त्यति बेलाकै जुन दिनले आज आउँदाखेरि यतिसम्म आइसकेपछि एक दुई चोटिसम्म त त्यही पनि मिल्न पर्छ भन्ने कुराहरू पनि आएको थियो। हामीले पनि एकदमै ठुलो आशा गरेका थियौँ। हामीले पटक पटक फेसबुकमा पनि राखेका थियौँ, एकदम खुल्ला रूपमा आउनुहोस् साथीहरू, मिलेर जानुपर्छ, आउनुहोस्, किनभने यही टेबलमा बस्ने हो, हाम्रो घर हो, त्यहाँ कुर्सी नपुगे थपौँला, कमसेकम यसरी तन्काम, कोही छोटिम कोही तन्किम केही फरक पर्दैन, आउनुहोस् भनेर हामीले जब वार्ता बोलायौँ, त्यहाँ साथीहरू आउनुहोस् भन्यौँ, कमसेकम उहाँहरू आइदिएका भए, त्यहीँ घरभित्र बसेर कुरा गरिदिएका भए त्यति बेला बल्ल हामीले मानेनौँ भने संस्थापन पक्ष यस्तो त्यस्तो भनेर आरोप लाउने ठाउँ हुन्थ्यो होला। तर आज जति आरोप लगाइएको छ त्यो एकहोरो रूपमा हजुरहरूले मूल्याङ्कन गर्नुहुन्छ। म भन्छु मेरो आत्मसम्मानमा चोट पर्ने गरेर नेपाली नारी समाजलाई एउटा समाजलाई दुईटा बनाउने गरेर जुन कार्यहरू गरिएको छ त्यो कुराको लागि त मलाई त कति यो नेपाली नारी समाज एकदमै दुखित छ। किन दुखी छ भने मैले त्यही भनेको छु, मैले त्यही दिन पनि भनेको छु, सबै सङ्घ संस्थाहरूसँग मैले विनम्र अनुरोध पनि गरेको छु कि नेपाली नारी समाजलाई सामाजिक संस्थाकै रूपमा विकसित हुन तपाईँले सहयोग गरिदिनुहोस्। आज आरोप लाउने मान्छेले हिजोबाट संस्थापन कालदेखिबाटै हाम्रो कार्य समितिको हरेक क्षेत्रहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी सधैँ एक भएर हिँडेका छौँ। हजुरहरूले अहिले आफ्ना आँखाले कसैले जनजाति भनेर देख्नुहुन्छ, कहिले काङ्ग्रेस देख्नुहुन्छ, कहिले काङ्ग्रेस देख्नुहुन्छ, प्लिज त्यो नदेख्ने होला। हामीभित्र अहिलेसम्म त्यस्तो कहिल्यै आएको छैन। त्यो बाहिर जब टुटेर बाहिर आइसकेपछि ती देख्ने आँखाहरू फरक भइदिएका मात्रै हुन्। हामीहरू बिचमा, हामीहरू साथी बिचमा केही फरक भएको छैन। मैले अझै पनि भन्छु, जुन साथी हिजो एक कार्यकाल हामीसित बिताएर जानुभयो, हामीलाई पनि चिन्ता छ, उहाँले पनि समय दिनुभएकै थियो, तर उहाँ साथी किन जानुभयो त भनेर म उहाँसितै सोध्न चाहन्छु। तर म अहिलेसम्म सोध्ने मौका पाएको छैन। उहाँले चाहिँ फोन गर्दाखेरि फोन रिसिभ गर्नुहुन्न, मेसेज गर्नुभयो। मैले बिचमा अस्ति भइसकेपछि पनि उहाँको त्यो खोल्नभन्दा अगाडि जब हामीले चाहिँ यो बृहत यो भेलाहरू बोलायौँ, सबैजना आउनुपर्छ भनेर त्यो फेसबुकमा राख्ने बेलामा उहाँहरूका उतापट्टि जुन साथीहरू जानुभयो, उहाँ दुई तिनजनालाई मैले व्यक्तिगत रूपमा भेटेँ पनि, उहाँलाई म्यासेज पनि गरेँ, साथी केही होइन, अहिले समाज मिलाउने तपाईँ हामीले हो, हामी छुट्टिन हुँदैन है साथी, कमसेकम आउनुहोस्, तपाईँ त एक वर्ष काम गरे, एक कार्यकाल पुरै गरेको साथी हो, तपाईँलाई ज्ञान छ नि, कमसेकम नारी समाजभित्र बाहिर त जसरी देखिन्छ त्यो भित्र छ कि छैन भन्ने कुरो भित्र जसले काम गर्छ उसैलाई मात्रै थाहा छ। हामीहरू त्यसरी हिँडेका छौँ कि छैन भन्ने कुरो उहाँहरूलाई मात्रै थाहा हुन्छ भनेर मैले उहाँहरूलाई चाहिँ अनुरोध पनि गरेँ, आउनुहोस् पनि भनेँ। अनि होइन उहाँलाई ठिकै छ, अब तपाईँहरू यसरी असन्तुष्ट भएर अथवा तपाईँलाई अर्कै खोल्न मन लागेको पनि ठिकै छ, तर चाहिँ छुट्ने किसिमले यसरी बहिष्कारै गरेर एउटा कार्यक्रममा नआउने गरी होइन साथी, दुईवटा हुँदा केही फरक पर्दैन, किनभने त्यताको साथीको पनि कमसेकम महिलाहरू त एकजुट हुनुभयो नि त, कमसेकम यतातिर मन नपरेर अथवा त्यस चित्त दुखाउने साथीहरू उता भए पनि महिलाहरूको एकजुट त भयो नि त भनेर मैले ठिकै छ त्यो हो भने पनि तपाईँहरूको कार्यक्रममा पनि बोलाउनुहोस्, हामीहरू आउँछौँ, हाम्रो कार्यक्रममा नि आउनुहोस्, कमसेकम महिलाहरूले महिलाहरूलाई बहिष्कार गर्ने जस्तो तपाईँहरूले यस्तो नगरिदिनुहोस् प्लिज भनेर मैले भनेका अझै मैले उहाँहरूसित कुरा पनि गरेको थिएँ। तर त्यसको 2 दिनपछि मलाई आशा थियो ठिकै छ अब 1-2 दिन कुरा भनेर पनि हामी कुरा गरेर छुट्टिएर आयौँ। आशा थियो उहाँहरू आउनुहुन्छ होला, हामी मिल्छौँ होला, हामी भित्रै मिल्छौँ, कमसेकम हामी भित्रै मिल्यौँ भने यो कुरा बाहिर जाँदाखेरि जाँदैन भनेर धेरै ठुलो आशा थियो, तर उहाँहरू आइदिनु भएन। एकाएक रातारात फेरि उहाँहरूको त समाचारहरू जहिले पनि रातारातै आउने गर्छन्, रातारात आयो फेरि गठन भएको। अब पहिला पनि त्यसै गरी मिलेर जानुभयो, फेरि रातारातै आयो, फेरि त्यो दिनमा पनि किन आउनु भएन भनेको त फेरि उता गठन भइसकेछ भन्ने आयो। त्यही भएको हुनाले अझै पनि म फेरि तपाईँहरूसित अनुरोध गर्छु, हामीले यो घोषणा गरेको यो गरेको कोही पनि साथीहरू पदको लोभी हुनुहुन्न। अझै पनि हामी धेरै पटक छलफल गरेर अहिले जुन नयाँ कार्य समितिमा आउने साथीहरू हुनुहुन्छ, धेरै पटक छलफल गरेर आउनुभएको साथीहरू हुनुहुन्छ। कतिजना साथीहरू विवाद भयो, हामी चाहिँ विवाद भयो भनेर नआउन पनि खोज्नुभयो। उहाँहरूलाई भने मैले, यो कसैको एकजनाको होइन साथी, तपाईँहरूको पनि हो। तपाईँहरूले कमसेकम त्यहाँ के छ भनेर त्यो भित्र आउनुहोस्, त्यसमा गलत छ भने सुधारेर लैजानुहोस्, यो त सम्पूर्ण नारीहरूको हो भनेर मैले कति साथीहरूलाई सम्झाएँ। उहाँहरू पनि आउनुभएको छ। यहाँ आउने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सबैजनालाई म यही भन्न चाहन्छु कि हामीहरू अहिले पनि यो पद भयो भन्दैमा होइन, साथीहरू सबै टिमवर्क गरेर जानुहुन्छ, तल माथि भन्ने कुरो केही पनि होइन। आखिरीमा हामीले काम गर्ने हो, किनभने भोलि अध्यक्षको लागि उपाध्यक्ष हुनपर्छ भन्ने पनि हुँदैन होइन। कार्य समितिमा भएको साथीहरूले पनि त्यो आफ्नो कार्यक्षमताले आफ्नो इच्छा शक्ति चाहिन्छ, त्यसले उहाँले अध्यक्ष पनि अर्को कार्यकाल खान सक्नुहुन्छ। त्यही भएको कारणले यसमै बस्नुपर्छ, त्यसरी हानालुछी गर्न पनि केही अवस्था छैन। र अहिले आउने जुन कार्य समितिका हामी साथीहरू बसेर छलफल गऱ्यौँ, उहाँ साथीहरू पनि सबैजना त्यही टिमवर्ककै हिसाबले कोही तल कोही माथि गरेर मिलेरै आउनुभएको छ। उहाँ साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किनभने तपाईँहरू जे होस् यो नारी समाजलाई टुट्न दिनुहुन्न भनेर जब रातारात चाहिँ उता एकतर्फी भइसकेपछि साथीहरू एकाएक जुझेर ल दिदी के भयो भन्दै रातभरि फोन आएर साथीहरू जम्मा भइदिनु भयो। उहाँले मलाई अझै हौसला दिनुभएको छ, किनभने हो नारी समाजमा आखिरीमा साथीहरू छौँ हामीहरू सबै विचारका साथीहरू, अझै पनि हामी सबै विचारका साथीहरू छौँ। उहाँ चाहिँ जतिजना जानुभयो, उहाँ कसरी जानुभयो भनेर म उहाँहरूको बारेमा फेरि भनिराख्न चाहन्न, किनभने म आफैलाई थाहा छैन किन जानुभयो, म आफैलाई थाहा छैन। आउनुहोस् भन्दा आउनुहुन्न, यहाँ देखिनुहुन्न, त्यति मात्र थाहा छ कि मलाई किन जानुभयो भने म आफैलाई थाहा छैन। त्यही भएर त्यो विषयतिर म नजाऊँ। र पनि अझै पनि यहाँ जति साथीहरू आउनुभएको छ उहाँहरू साथीहरूलाई म फेरि पनि अनुरोध गर्दछु, यो सम्पूर्ण साथीहरूको तपाईँहरूले पनि भन्नुहोस् उहाँ साथीहरूलाई पनि कमसेकम यो कसैको एकलौटी होइन, यो सम्पूर्ण नेपालीहरूको केही गलत भएको छ भने त्यहाँ आएर मजासँग मुड्की बजार्न पाइन्छ, हाम्रो घर हो, मजासँग भन्न पाइन्छ। त्यही भएको हुनाले आउनुहोस् भन्दै र यहाँ फेरि पनि त्यही भन्छु मैले, सामाजिक सङ्घ संस्थाहरूलाई यसलाई यही किसिमले लैजानलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्, अझै पनि भूमिका निभाइदिनुहोस् भन्न चाहन्छु। र साथै आजसम्म हरेक पल्टको चाहिँ सहयोग गरेर तपाईँहरू सबैजनाको सङ्घ यहाँ पोर्चुगलमा रहने सबै सङ्घ संस्थाहरूको सहयोग नभइकन नारी समाज आज नारी समाज भएर यत्रो दोस्रो अधिवेशन गर्न सक्षम हुन सक्ने थिएन। हामीहरू हरेक कार्यक्रमहरू सफल गरिरहेका छौँ। अस्ति भर्खरै पनि यहीँबाट सबै सङ्घ संस्थाहरूबाट सहयोग उठाएर एउटा रोल्पा जुम्लामा सधैँ जाडो भइराख्ने ठाउँमा न्यानो कपडा वितरण कार्यक्रम अस्ति भर्खरै सकिएको छ। 100 जना विपन्न वर्गका विद्यार्थीहरूलाई चाहिँ गरिब विद्यार्थीहरूलाई हामीले त्यो न्यानो कपडा वितरण गरिसकेका छौँ। एनआरएन महिला फोरम र नेपाली नारी समाज पोर्चुगलको संयुक्त आयोजनामा। यसै गरेर किनभने प्रत्येक प्रत्येक कामहरूमा हजुरहरूको पसिना छ, हजुरहरूको माया छ, हजुरहरूको सद्भाव छ। आजसम्म जसरी आयो, जसरी नारी समाज एक्लैले भएको होइन, हजुरहरू सबैको साथले भएको नारी समाजलाई यसै गरी अब पनि अगाडि बढाइदिनको लागि तपाईँहरूको यसै गरी निरन्तरता सहयोगको अपेक्षा गर्दछु। र साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनाप्रति। म एकदमै धेरै आभारी छु यो पोर्चुगलको चाहिँ भूमिमा आएर आज यसरी सबै दिदीबहिनीहरूलाई केही न केही गर्न पाऊँ भनेर चाहिँ एउटा राहत मिलोस्, परदेशी भूमिमा एउटा शान्तसँग बस्ने चाहिँ एउटा साधारण वातावरण बनोस् भनेर जुन रूपमा एउटा चौतारीको निर्माण गरिएको थियो, यो चौतारीमा थोरै थोरै बढ्दै बढ्दै जाला भनेको अब कोही कोही साथीहरू असन्तुष्टि हुने भयो, त्यही पनि आशा छ अझै साथीहरू आउनुहुन्छ। उहाँको लागि ढोका खुल्ला छ, हामीहरू ढोका बन्द गरेका छैनौँ। उहाँहरू जहाँ बस्न चाहनुहुन्छ, जसो गर्न चाहनुहुन्छ, आखिर सामाजिक सेवा हो, खुल्ला मनले आउनुहोस्। तर जसरी आउनुभयो गुटै भएर आउने र गुटै भएर जाने त्यो अलिकति चाहिँ दुःख लाग्दो भयो। त्यो कुरा चाहिँ कहिल्यै नआओस्, यो नारी समाजमा कहिल्यै पनि नआओस्। फेरि यहाँ भएका साथीहरूलाई पनि त्यही भन्छु, हामीहरू सामाजिक भावनाले आउनुपर्छ, जति सकेको त्यति मात्रै दिने हो, अरू हामी केही सक्दैनौँ यहाँ। त्यही भएको हुनाले फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने कार्य समिति एकदमै इच्छुक साथीहरू हुनुहुन्छ, तपाईँहरू यहाँ नाम बोल्दै जाँदाखेरि यहाँ अगाडि देख्नलाई एकदमै इच्छुक साथीहरू, सशक्त साथीहरू हुनुहुन्छ। जब अर्को समाज बन्यो अनि साथीहरूलाई अझै जिज्ञासा भयो, किनभने ओहो हो र त्यस्तो भएछ भने त हामी एक हुनपर्छ है भनेर चाहिँ साथीहरू हो, नारी समाज सबैको हो भनेर चाहिँ आउनुभएको छ साथीहरू। साथीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। अनि त्यसपछि म मेरो आफ्नो सामाजिक भावना, मैले दिनुपर्ने सहयोग सम्पूर्ण सङ्घ संस्थालाई मैले हिजोदेखिबाट जसरी गरेको थिएँ त्यो त मेरो निरन्तरता आफ्नो छँदैछ, किनभने मनदेखिबाट आएको सामाजिक सेवा हो। यो चाहिँ कसैले बस कसैले नहिँड भनेर चाहिँ त्यो हुँदो रहेनछ, त्यो कुनै न कुनै रूपमा त हुने नै छ। र हजुरहरूको नारी समाजप्रतिको अझै यस्तै यस्तै सहयोग, सद्भाव, माया र निरन्तर जारी रहिरहोस् भन्दै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भनिसकेपछि हजुरहरूले यो पदमा रही भन्ने कुरा चाहिँ त्यो पदको बारेमा आफ्नो पद आफै भन्नु होला। म भन्दाखेरि आफ्नै नाम र पद भन्दाखेरि आफ्नै आफ्नै पदलाई चाहिँ भन्नु होला है। ल, म नेपाली नारी समाज पोर्चुगलको 19-21 सत्रको कार्य समितिको पदमा रहँदासम्म मन वचन र कर्मले समाज सेवामा आफूलाई लगाउनेछु। विधान विपरीत काम गर्न पुगेमा विधान सम्मत सजाय भोग्न तयार छु। धन्यवाद।
नारी समाजको मूल नारा अथवा मूल उद्देश्य भनेको नै नारीको समस्या नारीद्वारा नै समाधान हो र 2014 देखि नै हामीले यही उद्देश्य लिएर चाहिँ हामीले यसको स्थापना गरेका थियौँ। विगत 4 वर्ष हाम्रो सीता बरालज्यूले को अध्यक्षतामा उहाँले नारीको समस्यामा जसरी साथ दिनुभयो, सहयोग गर्नुभयो, महिला हिंसा अथवा घरेलु हिंसामा उहाँले र नारी समाजले धेरै काम गरेका छ र यो काम चाहिँ कहिले पनि बाहिर हामीले फेसबुक मार्फत अथवा मिडिया मार्फत यस्तो घरेलु कुराहरू बाहिर नलिएको हुनाले चाहिँ यो कुराहरू थाहा नभएको। तर हामीले यस्ता नारी समाजले र हाम्रो सीता बरालज्यूले चाहिँ यस्ता समस्याहरू र उहाँहरूको घरेलु हिंसा अथवा घरेलु समस्याहरू चाहिँ धेरै समाधान गर्नुभएको छ र नारी समाजले गरेको छ। यो कुरा चाहिँ म आज यहाँ उल्लेख गर्न चाहन्छु। हामीले यो आज भन्नै पर्यो किनभने धेरैले आज अगाडि आएर भन्यो कि महिलाले चाहिँ एउटा नारीको घरेलु हिंसाको बारेमा, समस्याको बारेमा चाहिँ समाधान गर्यो भने पो नारी समाज नारी समाज हुन्छ भन्नुभयो। तर गरेको छ, धेरै गरेको छ। यो कुरा हामीले मिडियामा ल्याएनौँ किनभने उहाँहरूको घरेलु कुरा हो। हामीले बाहिर ल्याउँदाखेरि भोलि गएर पारिवारिक कुरा हुन्छ, उहाँहरू मिल्नुहुन्छ, बाहिर ल्याउँदाखेरि फेरि त्यो घर उहाँहरूको त्यो कुरा नराम्रो हुने भएकोले हामीले यो कुराहरूलाई भित्र गोप्य रूपमा मिलाएका छौँ। कति मिलेका छन्, यस्ता उदाहरणहरू धेरै छ। हामीले मिडियामा ल्याएनौँ भन्दैमा नारी समाजले चाहिँ घरेलु हिंसाको बारेमा, महिलाको समस्याको बारेमा केही पनि गरेको छैन भनेर भन्न मिल्दै मिल्दैन, गरेको छ। र यो कुरालाई चाहिँ हामीले अब यो आउने कार्य समितिले पनि एकदम तटस्थताका साथ हामी लागि पर्नेछौँ। हामी घर घरमा महिलाहरूको घर घरमा गएर तपाईँको समस्या के छ भनेर सोध्न त अवश्य पनि सक्दैनौँ, किनभने हामी सबै काममा बिजी हुन्छौँ, व्यस्त हुन्छौँ। हामी पनि काम गरेर खाने एउटा मजदुर हौँ। तर कोही मान्छे, कोही महिलाहरू चाहिँ नारी समाजमा अथवा मलाई अथवा नारी समाजको कुनै पनि कार्य समितिको सदस्यहरूलाई ल मलाई यो समस्या पर्यो है, तपाईँले के गर्न सक्नुहुन्छ, नारी समाजले के गर्न सक्छ त भनेर आउनुभयो भने हामी तन मनले एक सबैले हामी चाहिँ उहाँलाई साथ दिन्छौँ। नारी समाज एक्लैले सकेन भने हामी एनआरएनलाई अथवा अरू कुनै पनि सामाजिक सङ्घ संस्थालाई अथवा कसलाई चाहिँ हामीले साथ लिएर हुन्छ हामी उहाँहरूको समस्यालाई समाधान गर्नेछौँ। यो चाहिँ हाम्रो आउने कार्य समितिको अथवा नारी समाजको चाहिँ एउटा प्रतिबद्धता नै भयो। यो हामीले पहिला पनि गर्दै आएका हौँ र यो कुरालाई हामी निरन्तरता दिइरहनेछौँ। त्यस्तै गरेर हामी आउने नारी समाज चाहिँ हरेक सङ्घ संस्थासँग चाहिँ सहकार्य गरेर आजको दिनसम्म अगाडि बढेको थियो र यो कुरा हामी निरन्तरता दिनेछौँ। र हामीलाई म आज यहाँबाट चाहिँ के सबै एनआरएन लगायत सबै सामाजिक सङ्घ संस्था, राजनीतिक दलहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, नारी समाजलाई हिजो जसरी तपाईँहरूले साथ दिनुभएको थियो आज पनि त्यसरी नै साथ दिनुहोस्, सधैँ साथ दिनुहोस्। यहाँहरूको साथको सहयोगको हामीलाई सदैव अपेक्षा हुनेछ र साथको आवश्यकता पर्नेछ। त्यसै गरी नारी समाजले चाहिँ नारीको समस्यामा मात्रै केन्द्रित नरहेर नेपालमा रहेका धेरै नेपालमा पनि हामीले धेरै सहयोग गरेका छौँ, जस्तै बाढी पहिरो जाँदा, भूकम्प जाँदा अथवा त्यस्ता धेरै धेरै कामहरूमा हामीले सकेको साथ र सहयोग गरेका छौँ र आगामी दिनहरूमा पनि हामीले त्यो सहयोग यहाँबाट पुर्याउनेछौँ पोर्चुगलबाट। त्यसै गरी मेन कुरा चाहिँ अब हामीले चाहिँ के सोचेका छौँ भने हामी महिलाहरूको जति पनि हामीमा सिप छ, कला छ महिलाहरूको, त्यो चाहिँ सबैमा हामीले बाँड्ने, सबैलाई हामीले सिकाउने, यो हाम्रो एउटा दोस्रो उद्देश्य पनि हो। त्यही भएर हामीले अब चाँडै नै हाउसकिपिङ ट्रेनिङ जस्ता जो चाहिँ पोर्चुगलमा एकदमै धेरै महिलाहरूले काम पाउने भनेको नै हाउसकिपिङमा हो, त्यही भएर हाउसकिपिङ ट्रेनिङ चाहिँ हामी दिने हामीले सल्लाह गरिरहेका छौँ। त्यसै गरी सुसीको यहाँ एकदमै धेरै स्कोप भएको हुनाले महिलाहरूलाई सुसी तालिम पनि दिने हो कि भनेर हामीले सल्लाह गरिरहेका छौँ। जुन यो नयाँ कमिटी गठन भए पनि यो कार्य समिति पुरा स्थापना कालदेखिकै हो र त्यसकै हामी कति साथीहरू नयाँ आएका छौँ। जस्तै सीताजी हुनुहुन्छ, उहाँ भलै अध्यक्षबाट जानुभए पनि उहाँलाई हामीले सम्मानित सदस्य दिएर अध्यक्षभन्दा अझै माथि राखेका छौँ र उहाँ हाम्रो कार्य समितिमै बसेर हामी सँगसँगै काममा अगाडि जानुहुनेछ। र त्यसरी हामीले महिलाहरूको समस्यामा साथ दिने र प्लस उहाँहरूलाई चाहिँ केही तालिमहरू, सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई यहाँ रोजगार खोज्नको लागि सहयोग गर्न हामीले यो पनि प्रतिबद्धता गर्छौँ। यो मेरो व्यक्तिगत प्रतिबद्धता होइन, नारी समाजको प्रतिबद्धता हो र धेरै कुराहरू छ, त्यो चाहिँ हामी गर्दै जानेछौँ र अहिले भन्नुभन्दा पनि हामी व्यवहारले चाहिँ देखाउने हामी चाहिँ कुरा गर्दछौँ। धन्यवाद।